माया गरेको। ल ल, हामी हेरिरहन्थ्यौँ नि, हामी तपाईँलाई लागेको अभियोग पनि हेरिरहन्थ्यौँ टिकटकमा, के के गरेको थियो।
भन्नै पर्दैन यतातिर।
हो नि, त्यही पनि मैले फेरि आँट लिएर आएको छु।
झन्नै झन्नै।
अब तपाईँहरूको साथ चाहिन्छ मलाई।
ल ल, हामीले हेरेको छौँ, तपाईँलाई कस्तो अप्ठ्यारो पार्न आँटेका थिए होइन, त्यो पनि हेर्थ्यौँ हामी टिकटकमा।
हो नि,
ल
हुन्छ, म फेरि पनि आउँछु है।
ल।
ल अब अर्कोचोटि आइन्छ।
यहाँ जुन केजी स्कुल छ नि, बच्चाहरू पढ्न जान्छ नि, मैले खोलेको। लु अब यसपालि चाहिँ अब छोरीलाई आफ्नै यो यहीँ नजिकै हो, यहाँ देउनी पुलमा त्यो हाम्रो छ नि देउनी बस्ती, त्यहाँको हो, ठाडा मगरको छोरी।
ए,
अनि अब भोट दिने नि त आफ्नो छोरीलाई
अनि दिनुपर्छ नि त अनि।
घन्टीमा है आमा। ल हुन्छ हजुर,
म विश्वासी परेँ, म घन्टी बजाउँदिनँ, तर छाप चाहिँ अब
तर छाप चाहिँ
छाप चाहिँ घन्टीमै हो।
भइहाल्छ, टेन्सन नगर्नु न, म लगाइदिइहाल्छु नि। यहाँ म त मेरो हात फेरि यस्तो छ है, मेरो पहिले 51 सालमा गाडीमा एक्सिडेन्ट भएको।
ए एक्सिडेन्ट भएको।
हजुर, ल धन्यवाद।
ल ल हजुर, नमस्कार भाइ। ल म घन्टीको उम्मेदवार है, इन्दिरा भाना मगर देउनी। आफ्नै एरियामा आफ्नै गाउँमा यहाँ उठेर यहाँको विकास गरौँ भनेर आएको छु म, होइन।
हो त, हो त। अँ।
अब यहाँ कतिवटा कुरा चाहिँ त्यो अस्ति अब हामीले 43 सालमा त्यो खनेको बाटो पुल भत्केको भत्केको थियो, देख्नु भएको छ।
हो।
यसपालि मात्रै पुल बन्यो, नहुँदो रहेछ कि जहीँ जसले पनि आफ्नै एरियालाई मात्रै हेर्दो रहेछ।
केपी शर्माले भन्नुभएको छ युवामा भिजन हुँदैन, देश चल्दैन, हामीसँग भिजन छ, लक्ष्य छ।
भिजन त अब खै उहाँले पनि के भिजन गर्नुभयो र?
हो, टावर बनाएर हेर्नुहोस् त तपाईँहरूलाई, भ्यू टावर।
टावर यो अनावश्यक जस्तो लाग्यो हो। टावर त अझै पनि कुनै यसमा युजमा आएको छैन।
हो हो,
यो त देशको
भनेको अब टावरले घाटा बनायो दमकवासीलाई।
घाटा बनाए जस्तै छ
हो, बाटोघाटो हेर्नुहोस् त दमकमा चिल्लो, केपी शर्माको विकास हेर्नुहोस् त।
होइन। विकास त अब यस्तै हो, चिल्लो आए पनि जे आए पनि हाम्रै उयो के अरे हामीले कर तिरेकोले गर्दाखेरि भएको हो।
हो
पुरानो हाम्रो निकै हेरियो, अब केही परिवर्तन हुन्छ कि नयाँलाई उ गरेर सोच चाहिँ त्यो बनाएको छौँ।
हो हो।
हजुर है, हुन्छ, बढाएर आउने हो तर घन्टीलाई बजाउनु पर्छ, बहुमत ल्याएर।
तपाईँहरूले जस्तो वृद्ध आमाहरूले आशीर्वाद दिनुभयो भने उहाँको भोट विजय हुन्छ।
हजुर त्यही त, ल हजुर नमस्कार।
लु ल जेन्जी बहिनी।
हजुर यहीँको बच्चाहरू पनि पढ्न जान्छ होइन। मैले व्यक्तिगत रूपमा पनि अब त्यति गरिरहेको छु भने अब अहिले चाहिँ यसबारे म चाहिँ आफ्नै आफ्नै एरियामा आफ्नै गाउँमा यहाँ उठेर यहाँको विकास गरौँ भनेर आएको छु म, होइन।
ए, हो त, हो त। अँ।
अब यहाँ कतिवटा कुरा चाहिँ त्यो अस्ति अब हामीले 43 सालमा त्यो खनेको बाटो पुल भत्केको भत्केको थियो, देख्नु भएको छ।
हो।
यसपालि मात्रै पुल बन्यो, नहुँदो रहेछ कि जहीँ जसले पनि आफ्नै एरियालाई मात्रै हेर्दो रहेछ होइन। मैले पनि आफ्नो एरियामा जहाँ छुटेका छन् सबैलाई सम्मान तरिकाले झापाको हामीले क्षेत्र नम्बर 2लाई 2बाट मैले प्रतिनिधि लिइरहेको छु। अब कतिवटा ठाउँमा कोही ठाउँमा पिच बनाएको छ अनि फेरि अर्को ठाउँमा बनाएको छ कि त्यो विभेद भइरहेछ, त्यो विभेद नहोस् होइन भनेर नै अब हामीले चाहिँ एउटा बहुमतको सरकार ल्याउन सकियो भने धेरै विकासका कुराहरू, विकास भनेर पुल मात्रै होइन, शिक्षा हुनु पर्यो, स्वास्थ्यको राम्रो हुनु पर्यो होइन, हरेक कुराको चाहिँ हामीले हेर्नुपर्छ।
अँ।
अझ कसैले चाहिँ त्यो औषधि बाँडेको छ अरे, त्यो औषधि पनि के भन्छ डेट अफ भएको औषधि भेट्यो भनिरहेछ। अब त्यसलाई कसरी नियमन गर्ने भन्ने कुराहरूमा त एउटा कडा कानुन बन्नु पऱ्यो नि त, हो कि होइन?
हो, हो। होइन, सबै लागि परी गर्नुपर्छ, किनभने
अनि लागि पर्नु पऱ्यो। अब एकपल्ट विश्वास गर्नुहोस्, पहिला के थियो त्यसमा त्यही नै हुनुपर्छ भन्ने छैन होइन। अनि सबै मिलेर गर्न सकिने हो, नभए त कहाँ सकिन्छ त, होइन र?
लागि परी गर्नुपर्छ, किनभने
त्यही हो।
होइन अहिले राम्रै पनि छ हाम्रो अब यहाँ होइन, ठिकै छ अहिलेसम्म, सबै छौँ भनौँ न, अब राम्रै तरिकाले छौँ हामी।
हजुर हजुर अनि त्यो एरियामा पनि गएँ नि म, यतापट्टिको एरियामा चाहिँ गएँ, सबै राम्रो, जम्मैजना के गरौँ भन्ने खालकै छ सबैले।
अँ अँ। तर यतापट्टिको यो क्षेत्रबाट यताबाट चाहिँ भनेको कोही यता जाने पनि छन्, निशा डाँगीपट्टि, निशा डाँगी एक नम्बरको र एक नम्बर र यता दुई नम्बरको सिमाना जस्तो पर्छ।
कता? ए यतापट्टि एक नम्बरको पऱ्यो। एक नम्बर यो बाटो यतापट्टि चाहिँ हाम्रो निशा, हामी सबैले जित्नु पऱ्यो नि, निशा मानेज्यूलाई जिताउनु पऱ्यो।
अँ अँ अँ
बहुमत त्यत्तिकै आउँदैन।
अँ
जस्तो मलाई पनि जिताउनु पऱ्यो, अनि पो बालेन शाह आउनुहुन्छ, रविजी आउनुहुन्छ,
हो नि, हो नि। यतापट्टि तपाईँको यो निशा डाँगीलाई जाने पनि छ मतहरू होइन, यतालाई पनि छ, यो त बिचमा बाँडिन्छ, बिचमा बाँडिन्छ।
दुईटालाई भयो यो हामी है।
अँ अँ
अस्ति मैले त्यो यतापट्टि दुइटै 1 र 2लाई हुने गरेर नि भोट माग्दै हिँडेको सबैलाई भोट माग्दै।
हो। अहिले प्रायः जसो तपाईँको यसो यो बाटाभन्दा यता चाहिँ यता अर्जुनधारा 2 नम्बर क्षेत्रपट्टि नै उयो हुन्छ, त्योभन्दा यता चाहिँ खासा मिसो छ।
हो।
अलिक छासर्मिसे खालको छ, जो कोही यता 1 नम्बरमा जाने छ, 1 नम्बर क्षेत्रमा।
अनि अस्ति मैले त्यो शान्ति बुद्धमा पनि दुईवटा रहेछ के, यता 3टा वडा पर्दो रहेछ त्यो बुद्ध
हजुर,
1, 2, 3 पर्छ हाम्रो।
शान्ति, अनि यतातिर चाहिँ हाम्रो 1 नम्बरलाई पर्दो रहेछ।
हजुर,
अँ अँ
अनि अस्ति म त्यहाँ पनि गएर सबैजना भेटेर बेलुका सबै प्रायः मैले भर्सकै सकेसम्म घर दैलो गरौँ भनेको छु।
होइन होइन, राम्रो राम्रो,
प्रत्यक्ष भेट्दा अर्कै मान्छेलाई अर्कै अनुभूति हुन्छ होइन।
हो हो हो, अनि ठिकै छ।
अनि यस्तो आफ्नो ठाउँ पनि हो, तपाईँलाई नि सबै बुझ्नु भएको छ, थाहा पनि छ सबै कुरा कि सबै घर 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 गरेको राम्रो पनि हो कि सबै मतदातासँग भेटेको
हो,
भर्सकै चाहिँ हामी घर घरै भेट्नलाई, घर घरै भन्नाले यस्तो चोक चोकमा एउटा प्रत्येक घरमा त पुग्न गाह्रो हुन्छ, अब सबै ठाउँमा पुग्नलाई गाह्रो हुन्छ।
चोक चोकमा अब अलिकति गाह्रै हुन्छ है, स्थानीय चुनाव जस्तो सहज हुँदैन कि, समय पनि धेरै हुँदैन।
अब
धेरैवटा घर पुग्न त गाह्रो हुन्छ नि, अब कतिवटाका घर पुगेर साध्य हुन्छ र।
हो नि, हो नि।
ठिकै छ, चोकमा अब भएर भेला भएर दुई चारजनालाई।
यसो गरौँ न, अब मेन भनेको नि अब चोक चोकमा कार्यक्रम गरौँ होइन, जम्मै हामी जति
देख्न पाएँ, खुसी लाग्यो।
Thank you.
तपाईँको म काङ्ग्रेसको मान्छे सिधा भनिदिन्छु, उहाँ एमालेको मान्छे, उहाँ पनि एमालेको मान्छे। यसपालिको भोट म एकजनाले 10जना बोलाउँछु, बनाउँछु, उहाँ एकजनाले 10जना। ऱ्यापिडली मल्टिप्लाई हुनु पर्यो यो चाहिँ, होइन? एक कप चिया चाहिँदैन, हामी एक कप चिया चाहिँदैन, होइन? होइन होइन, हामी भोट घन्टीमा हालिन्छ,
भाइकै खाइदिएर जानु पऱ्यो म त।
हाम्रो ढुक्क घन्टी हो हाम्रो।
तपाईँको चाहिँ पक्का हो, पक्का हो एकदम। घरै पछि यता हेर्नु न,
तपाईँहरूले भोट दिँदै गर्दाखेरि हामी एउटा के चाहिँ भन्न चाहन्छौँ भन्दाखेरि होइन, भोट हाम्रो घन्टीमा यसपालि निर्विकल्पीय होइन, यसको यो कुनै यो नै छ, चान्सै छैन अरू पार्टीलाई।
खुसी लाग्यो आज चाहिँ कि एकदम 100% हो।
किन भन्दाखेरि यिनीहरूले एकपल्ट धोका दिइसकेकालाई फेरि चान्स दिनु हुँदैन। तपाईँलाई घन्टीमा भोट किन भन्दाखेरि होइन, तर तपाईँहरूले अब के गर्नुहुन्छ, एउटा गीत छ नि, बिहान उठ्ने बित्तिकै नेपाल हिमालय देख्न पाइयोस् होइन, यी हातले सधैँ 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 नेपाललाई लेख्न पाइयोस्, त्यो कुरालाई विशेष फोकस राखेर अनि त्यहाँदेखि तपाईँहरूको भिजनहरू जस्तो यिनीहरू रोजगारी सिर्जना गर्नेदेखि लिएर कसरी विकास हुन्छ।
हामी दोकानमा आउने कस्टमरलाई नि म हरेकलाई सोध्छु, एउटा हामी पनि सर्वे गर्छौँ। मेरो एउटा भाइ 50जनालाई सोध्यो भने 45जनाले चाहिँ घन्टीमै भन्छ।
विकास भनेको बाटोघाटो मात्रै राम्रो हुनु होइन, जनताले के खोजेको छ त?
होइन नि, त्यही त
जनताले खोजेको भनेको तपाईँलाई सुशासन खोजेको हो, त्यो हुनु पर्यो। झोलेर नै भएर तपाईँहरूको गयो भने काम छैन।
तपाईँको फोटो नि, फोटो भित्तामा होइन कि जनताको मनमा हुनु पर्यो।
एकपल्ट तपाईँहरूलाई चान्स,
तपाईँको फोटो भित्तामा टाँस्ने होइन, जनताको मनमा हुनु पर्यो, त्यो कहिले च्यातिँदैन, बुझ्नु नि? भित्तामा टाँस्नुहुन्छ कसले टेक्ला बुझ्नु नि, कुरो त्यो हो क्या।
तपाईँले यसरी देख्दै गर्दाखेरि फेरि अर्कोपल्ट भोट दिँदाखेरि इन्दिरा राणा मगर उठ्नु भएको छ भन्दा हामीले सोच्नु नपरोस्, त्यो खालको काम होस्।
गर्व लागोस् कि,
कुनै पार्टीलाई होइन, म तपाईँलाई घन्टीमा भोट हालेँ भनेर मेरो तपाईँले मैले कुनै गल्ती गर्दाखेरि मलाई छुटाउन नआउनु। तर के छ, सबैलाई बराबरी, जात जाति धर्म कुनै कुरा नगरेर सबैलाई बराबरी हेर्नु। हेर्दाखेरि हामीले भोट दिएको उम्मेदवारले राम्रो गरेको छ भनेर सगर्व भन्न पाइयोस्।
गर्व लागोस् कि हाम्रो भोट भगवान्मै
तपाईँलाई भोट यसपालि कन्फर्म।
एउटा घन्टीहरू नि।
एमाले आउँछ, अर्को सरकार ढल्छ, फेरि त्यो सङ्गठन हुन्छ, त्यो के भन्छ यो आयोग बसेको हुन्छ, सरकार ढल्ने बित्तिकै त्यो ढल्छ। अनि त्यसो गर्दै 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 हामी झन्डै झन्डै यहाँ 3000 5-4 हजार मान्छे हामी दुखी छौँ। घर छ यत्रो यत्रो हामीले दुःख गरेर बनाएको छौँ, देश परदेश गरेर होइन, पूर्जा छ, आयोगले दिएको छ, तर नक्सा छैन।
पूर्जा छैन, पूर्जा छैन। के चाहिँ छ?
अनि यो अरू यो पुरानो पार्टीहरूले चाहिँ के के गर्यो भने 45 वर्ष 40 वर्षदेखि हामी दिन्छौँ भन्दै फेरि त्यसलाई भोट ब्याङ्क बनाउँदै अब फेरि जितेर आयो भने मेरो राजकुमार गजमेर है।
दाइ नाम के हजुरको?
अनि हामी यो अब आउनुभयो भने हामी हाम्रो बालेनजीसँग नि हामी यो कुरो राख्छौँ।
फोन नम्बर भनिदिनु।
यो कुन ठाउँ हो दाइ खास गरी?
यो हाम्रो झापा दमक क्षेत्र हो, क्षेत्र नम्बर 5।
क्षेत्र नम्बर 5 भनेको अब यहाँ फागुन 21 गते चुनाव हुँदैछ। यहाँ अब देशको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिका पूर्व मेयर भनौँ अब बालेन शाहबीच चाहिँ भिडन्त हुँदैछ। के छ अहिले अब भोट हाल्ने विचार पनि गर्नुभयो होला, कसलाई हाल्ने विचार छ, के छ अब?
खै हो यो त अब पुरानो हाम्रो निकै हेरियो, अब केही परिवर्तन हुन्छ कि नयाँलाई उ गरेर सोच चाहिँ त्यो बनाएको छौँ। अब हेरौँ।
भनेको बालेन शाहलाई भोट हाल्ने कुरामा हुनुहुन्छ तपाईँहरू?
बालेन शाहलाई भन्दा पनि हाम्रो नयाँलाई, नयाँ जेनेरेसनलाई परिवर्तन ल्याउँछ कि भनेर हामी त्यो सोच गरेका छौँ।
हो हो,
अब उनीहरूलाई नै समर्थन गर्नु पर्यो होला भने जस्तो
देशको पूर्व प्रधानमन्त्री हुनुहुन्छ, हेर्नु सुखी नेपाल समृद्ध नेपाल बनाउनु उसको उद्देश्य अधुरो भएको छ। अब यसपालि झापाको क्षेत्र नम्बर 5 का वासीहरूले चाहिँ त्यो पुरा गरिदिन्छन्, सुखी नेपाल समृद्ध नेपाल बनाउने भन्ने उहाँको एकदम चर्चा छ नि।
होइन। अब त्यो त अब हाम्रो पुरानोले पनि धेरै भने यस्तो गर्छु उस्तो गर्छु, अब कसैले केही गरेको छैन, परिवर्तन देखिएन।
हो हो हो,
यो जुन हाम्रो जेन्जी
झापामा दमक हेर्नु त, टावर बनायो हेर्नुहोस् त तपाईँहरूलाई, भ्यू टावर।
टावर यो अनावश्यक जस्तो लाग्यो हो टावर त, यो कुनै अझै पनि कुनै यसमा युजमा आएको छैन।
हो हो,
यो त देशको यो
भनेको अब टावरले घाटा बनायो दमकवासीलाई।
घाटा बनाए जस्तै छ
हो, बाटोघाटो हेर्नुहोस् त, दमकमा चिल्लो, केपी शर्मा ओलीको विकास हेर्नुहोस् त।
होइन। विकास त अब यस्तै हो, चिल्लो आए पनि जे आए पनि हाम्रै उयो के अरे हामीले कर तिरेकोले गर्दाखेरि भएको हो।
हो हो
अब अझै अलिकति केही नयाँले केही गर्छ कि, जुन हाम्रो अब जेनजी पुस्ताहरू देशकै यही देशको लागि यो गरेको थियो, उनीहरू बितेर गए, त्यसले गर्दाखेरि अलिकति नयाँलाई केही गरौँ कि भन्ने हाम्रो सोच।
हो हो हो। कतिपयले केपी शर्माले भन्नुभएको छ युवामा भिजन हुँदैन, देश चल्दैन, हामीसँग भिजन छ, लक्ष्य छ।
भिजन त अब खै उहाँले पनि के भिजन गर्नुभयो र, अब अझै हामीले हाम्रो देश जोगिन्छ कि भनेर हामी चाहिँ नयाँलाई यो गर्न खोजेको हो।
हो हो हो,
अब हेरौँ न, नयाँलाई सायद योचोटि नयाँलाई प्राथमिकता दिउँ हामी।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल ठ्याक्क भयो होइन यहाँ।